आज 45 दिनको काम पनि गर्यो। हिजोको दिनमा उसको सपना एकदमै नराम्रोसँग देखेँ मैले। खुसी भएको छ, एकदम सेतो लुगा लाएर मेरो अगाडि आएर ठिङ्ग दिदी भनेर बोलायो। अनि म यताउति हेरेँ, अनि हेर्दा हेर्दै एकैछिनमा यति लामो कपाल बनाएर आयो क्या। दिदी किन पुरै घर लत्तलिङ्ग भत्तभुङ्ग के भइरहेछ यो, यहाँ घरमा के भइरहेछ भन्यो क्या। अनि मेरो सम्झनै सकिनँ कि मेरो आँखाबाट आँसु त्यत्तिकै राति नै भरभर आँसु आयो। अब बाबुलाई उठाएर केही भनौँ भने नि सहन सक्दिनँ होइन, तँलाई कसले के गर्छ, कसैले केही गर्नै सक्दैन है, तँलाई त के गर्छस्, सबैको लागि त कति दुःख गर्छस्, तँलाई मैले केही गर्न सकिनँ भन्यो क्या यो सपनामा। अनि ठिक छ बहिनी, तिम्रो लागि भोलिको 45 दिन छ, म घरमा गएर पनि बाहुन बोलाएर तिम्रो भोलिको काम पनि पुरा गरिदिन्छु। तिम्रो जहाँ हत्या भएको थियो त्यहाँ पनि म गएर पानी दिएर फलफुल राखेर धुपबत्ती सबै गरिदिन आउँछु। तिमी यसरी नै सपनामा विपनामा तिमी आउन नसके पनि मलाई सपनामा आइदेऊ होइन, के मन छ के छैन, तिम्रो मनमा कति पिर चिन्ता होला, कति भन्न मन लागिरहेको छ होला होइन, सबै कुरा यताको कुरा मलाई सपनामा भने पनि।